नगरपालिका या भक्तपुर जिल्ला मात्रै समृद्ध भयो, सुविधा सम्पन्न भएर नेपालको अर्थतन्त्र विकास हुन्छ, सिङ्गो नेपाल विकास हुन्छ, सिङ्गो नेपाल समृद्ध हुन्छ? हुँदैन। अनि नेपालै विकसित हुन सकेन, नेपालै गरिब मुलुक रहिरह्यो, नेपालमै भौतिक पूर्वाधारको विकास हुन सकेन, राष्ट्रिय अर्थतन्त्रको विकास, उद्योग धन्दाको विकास हुन सकेन भने भक्तपुरका जनता खुसी हुन्छन्? भक्तपुरका जनतालाई सुख सुविधा हुन्छ? हुँदैन। त्यसकारण सिँगै नेपालको विकासको प्रगतिको निम्ति म एकजना मात्रै धनी भएर एकछिन त मलाई न्यानो लाग्ला, खुसी लाग्ला, तर त्यो सुख सुविधा मलाई हुँदैन। हामी सबै समान ढङ्गले अघि बढ्यौँ भने मात्रै मलाई पनि सन्तुष्टि प्राप्त हुन्छ। नत्र मैले धेरै धन थुपारेँ भने मलाई लुट्ला कि, चोर्ला कि, काट्ला कि, के गर्ला कि भन्ने टेन्सन त भइरहन्छ नि, हुँदैन? छिमेकीको घरमा त्यस्तो छ। त्यसकारण यो भक्तपुरका जनतालाई मात्रै हामीलाई सब चिज पुग्यो, नेमकिपाले सब चिज पुर्याइदिएको छ भन्ने कुराले नेपालको उन्नति हुँदैन। जब नेपालकै उन्नति हुँदैन भने भक्तपुर नगरको पनि उन्नति हुँदैन, भक्तपुर जिल्लाको पनि हुँदैन। त्यसका धेरै असरहरू त हामी देखिरहेछौँ। बेरोजगारी यहाँ छ, गरिबी यहाँ छ,